यो थुक यस्तो नि हुन्छ, सुई छैन हौ। धेरै काम हुँदाको नतिजा साथीभाइ हो, कामै काम छ, त्यही भएर दुध पनि डढाइ पठाएँ, खत्ता पारेर, खत्तै पारेर डढिगयो नि त हौ। यस्तो छ, यस्तो कसको हुन्छ हौ यस्तो? थेत। नवयुवा जेन्जिहरुलाई काम लगाउदै।
हिँड्नु यता यो सक्दैन है।
ए यहाँ खनाउँदैछु म, थाक्यो अरे। जेन्जीहरू दुईजना बाजेर बाजेर बल्ल बल्ल ल्याइपुऱ्यायो। यहाँ र यहाँ यहाँ। बिहानको दृश्य यस्तो राम्रो लाग्छ, किनभने चराहरू यत्तिकै आउँछ नि त, अनि कराउँछ। ए भँगेराहरू आउनु थालेको छ अहिले चाहिँ। अर्को त्यो के हो कालो ठुल्ठुलो भ्याकुर त झन् कति आउँछ भने बिहानै। हजुर फर्किनु बाँकी छ अब। मेरो छोरा चाहिँ स्कुलको लागि रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ। म चाहिँ बाहिरको चराचुरुङ्गी उडेको कराएको आनन्द लिँदैछु। ल हेर्नु, अब यिनीहरूले गुण लाउँछ त्यो पानी सप्लाई हुने ठाउँमा, अनि पछि बर्खामा पानी पर्छ अनि त्यहाँबाट सबै बिजोग हुन्छ। अब के गर्नु त, अब नला भन्नु नि नसक्नु, नलागा भन्दा नि नबुझ्ने। अब त्यहाँ लाउँछ त्यो पानी सप्लाई हुनेमा, नि पानी परेको बेला त सबै बच्चाहरू के हुन्छ नि। यिनीहरूले पाएको छ यहीँनिर, खालि वर्षै पछि धोका पाउँछ र पनि यहीँनिर आउँछ। लै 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 लडाइँ गर्दैछ है, लै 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 लै। लडाइँ जारी छ। नवयुवा जेन्जिहरुलाई काम लगाउदै।
हिँड्नु यता यो सक्दैन है।
म बुढी भइसकेपछि यो नव युवा जेन्जीहरू उदाउँदै गरेको जेन्जी, यहाँ अर्को सानो जेन्जी ट्युसन जान लागेछ।
हिँड्नु है सक्दैन यो छ्या।
यो दुईटा जेन्जी बाज्दै बाज्दै आउँदैछ। नगर्न एकछिन त्यो खनाएर त्यही बोरा ल्याइजाऊ न।
तपाईँ हिँड्नु नि, यसले सक्दैन। ए हात दुखो कि दुखो, एकछिनमै बिसाउँछ।
अनि त्यो हेर्नु, त्यसलाई हेर्न घटाउनु परेन अलिक। अनि त्यसलाई त सक्दैन भनेर अनि उ गर्नु त। दुईजना बाँच्दै बाँच्दै बल्ल बल्ल ल्याइपुऱ्याएछ। फेरि लिएर कसरी सक्दैनस् तैँले? सक्छस् नि।
चिरिन्छ नि त हौ आन्टी।
ए यो चाहिँ सुँगुरको आन्द्रा भुँडी ल्याएर आउँदैछ। यसलाई चाहिँ अब बारीमा लाएर यहाँ आलुहरू रोप्नु पर्ने छ कि। एकछिन पख, यो दुईटा जेन्जीहरू बाजेर बाजेर बल्ल आइपुगेछ। सीताले कहाँ हिँडेको?
गयो घर।
आएर यहाँ खनाउँदैछु म।
अरे जेन्जीहरू दुईजना बाजेर बाजे बल्ल बल्ल भेटिरह्यो। यहाँ चाहिँ आलु रोप्ने प्लान छ। अनि आलुको बिउ टन्नै छ नि त। यहाँ अङ्कल आन्टी चाहिँ दुवैजना बिरामी भएर होटल व्यवसाय गर्नुहुन्छ, होटल अहिले चलाउनु भएको छैन। अनि उहाँहरूले चाहिँ धेरै आलु बोरा बोरा ल्याइराख्नु भएको थियो, सबै उम्रेछ क्या। अनि बिरामी भएर होटलमा कहाँ अहिले होटल बन्द छ नि त, त्यही भएर त्यो आलुहरू बेकार हुनुभन्दा यता आउने सबै खदारिसक्यो, उता खदारिसक्यो। अब कता कता कुना कप्चा खदार्छु, फेरि दुईवटा जेन्जीले ल्याउँछ।
भिडियो नगर्नु न।
एउटा अघि नै यहीँ गर्दै गएको अब फेरि चारचोटि चारचोटि, अब तिनचोटि।
कहाँ कहाँ कहाँ?
यहाँ र यहाँ यहाँ लु भयो, लास्ट हो तिमीहरूको यो।
नि होइन, भएन।
ए अरे लाज लागेको अरे, सक्यो अब। खोइ खोइ काम गरेको कस्तो भात देखा त। ए यति बोकेको उसको हात देखाउँदैछ मरिमरि। खुब धेर काम गर्यो। अब त्यो यता सकेर म उता आउँछु, उता पनि गर्नुपर्छ नि फेरि। पर्दा खोल्दा के भयो? अगाडि काम गरिरहेको त यता त यस्तो भएछ त, बर्बाद। धेरै काम गर्दाको नतिजा यस्तो हुन्छ। अनि दिमाग धेरै चल्यो भने नतिजा पनि यस्तो हुन्छ। हेर्नुहोस्, अगाडि आलु रोप्ने भएको त यता दुध त सखा भएछ, सखा भएछ। मेरो दिमाग आज भोलि के भयो के? यता काम गऱ्यो उता बिर्स्यो, उता काम गऱ्यो यता बिर्स्यो। थुप यस्तो नि हुन्छ। सुई छैन हौ। ए लु दुध त कसको यस्तो हुन्छ हौ, बब्बाल गरी डढेछ अन्त। ए भगवान् हौ, यो त झन् खोइ। ला हेर त सिमरान, यो त कहिले चाहिँ धोइसक्नु?
मलाई के थाहा अब?
अब्बुई किटिटिटिटिटी कराउँदैछ होइन?
ए, कस्तो डढेको रहेछ। पानी हाल्नु थियो।
हालेको छैन। दुध बसाली राखेर म त उता गइहालेँ, बिर्सिहालेँ नि त हौ। अनि खा, भिटामिन हो, तितो तितो हुन्छ।
हुन्छ।
म घामले गर्मी भएर पसिनै पसिना भइरहेको छु। अब यो देखेर झन् तात्यो के, झन् पसिना भयो। के अब यस्तो यो, के अब यस्तो यो
पुरानो भन्दा बेम छैन।
जिन्दगी। धेरै काम हुँदाको नतिजा साथीभाइ हो, कामै काम छ। त्यही भएर दुध पनि डढाइ पठाएँ, खत्ता पारेर, खत्तै पारेर डढिगयो नि त हौ। यस्तो छ यस्तो कसको हुन्छ हौ यस्तो थेत। यो चाहिँ जेन्जीहरूले बोकेको है, यहाँ देख्न सक्नुहुन्छ। सुँगुरको मल हो, दुईजनालाई बोकाएँ। अनि म चाहिँ उतापट्टि आलु रोपेँ होइन, अनि यो पनि यता नि अलिअलि आलु लगाएको छु। अनि बाँकी भएको के के मल सल लगाइहाल्नु पऱ्यो भनेको, कस्तो टाउको दुख्यो। अब होस् भोलि, अहिले जाँगर चल्यो भने भरे गर्छु। हिजोबाट टाउको दुखिरहेछ नि त, कस्तो भारी भारी टाउको पुरा दुखिरहेछ। अनि उता उता काम गरिराख्दा यता दुध, मैले दुध पकाएको नि बिर्सेछु। हुन त काम गरेरै मात्रै बिर्सिने त होइन, अरूखेर नि घरमै बस्दा पनि म बिर्सिहाल्छु। दिमाग के भएको आया। ल मैले गरेँ भने भरेतिर गरौँला, अहिले चाहिँ म आराम गर्छु। यहाँ अहिलेको फुलहरूको, गोदावरी फुलहरू चाहिँ यति छ है, अलिकति हल्का यति मात्रै छ। त्यहाँ पर दुई बोट थियो, त्यो चाहिँ अस्ति काट्दाखेरि राम्रो सुकेको थिएन र नकाटेको, अहिले पुरा सुकिसक्यो। यहाँ अलिअलि हेर्नुसम्मको छ, प्रायः सुकिसकेछ। यस्तै छ। अब यिनीहरू गएपछि यहाँनिर घरमा सुनसान हुन्छ, फुल्ने फुलहरू खासै छैन। यो जिरेनियम, एउटा जिरेनियम हो कि के अरे यसलाई, एक कलरको मात्रै छ।
अरू दुई तिन कलरको त्यहाँ छन त छ, तर फुलेको छैन, कस्तो कलरको निस्किन्छ। आजको भिडियो यतिमा एन्ड गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज प्रतिक्रिया पनि दिँदै गर्नुहोला है। Bye bye.